ड्रू म्याकेन्टायर चाहिँ डब्लुडब्लुईमा चाहिँ कहिले आउँछ त? अनि ऱ्यान्डी ओर्टन चाहिँ कहिले आउँछ डब्लुडब्लुईमा? अनि के सीएम पंक चाहिँ साँच्चीकै डब्लुडब्लुईसँग चाहिँ रिसाएको हो त? अनि कहिले चाहिँ आउँछ त डब्लुडब्लुईमा फर्केर आयो भने? अनि के द रकलाई चाहिँ साँच्चीकै क्यान्सर भएको हो त? यो सबै कुरा चाहिँ जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा सुरुमा चाहिँ रे मिस्टेरियोको कुरा गरौँ। रे मिस्टेरियोले चाहिँ भनेको छ रोमन रेन्स र सेथ रोलिन्स चाहिँ रोनाल्डो र मेसी चाहिँ हो डब्लुडब्लुईको भनेर रे मिस्टेरियोले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ अन्डरटेकरको बारेमा। अन्डरटेकरले चाहिँ भनेको छ रे मिस्टेरियो र अलिया भर्सेस डोमिनिक र लिभ मोर्गेनको बिचमा चाहिँ मिक्स ट्याग टिम म्याच चाहिँ ट्रिपल एमा चाहिँ फ्युचरको लागि चाहिँ मैले बचाएर राखेको छु भनेर चाहिँ अन्डरटेकरले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ टेरी लङको बारेमा। टेरी लङले चाहिँ भनेको छ डब्लुडब्लुईलाई चाहिँ बचाउनु मन छ भने चाहिँ टिकेओलाई हटाएर चाहिँ भिन्स म्याकम्यानलाई चाहिँ फेरि ल्याउनु पर्छ कम्पनीमा भनेर चाहिँ टेरी लङले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ जोन सिनाको बारेमा। जोन सिनाले चाहिँ 2025मा चाहिँ भनेको थियो म चाहिँ रिटायर भएपछि चाहिँ जति नै पैसा दिए पनि म चाहिँ फर्केर आउँदिनँ भनेर चाहिँ जोन सिनाले चाहिँ भनेको थियो। अनि अहिले चाहिँ जोन सिनाले चाहिँ भनिरहेको छ नेभर भनेको चाहिँ एउटा स्ट्रङ वर्ड हो, अनि यदि तिमीहरूले चाहिँ मलाई चाहिँ ल्याउनु नै चाहन्छौ भने चाहिँ धेरै नै धेरै भन्दा पनि धेरै पैसा चाहिँ तिमीहरूले चाहिँ खर्च गर्नुपर्ने हुन्छ भनेर चाहिँ जोन सिनाले चाहिँ भनेको छ। जोन सिनाले सुत यस्तो भनिसकेपछि जोन सिना चाहिँ रेसलमेनिया 43मा चाहिँ फाइट गर्न सक्छ है फेरि। अब चाहिँ कुरा गरौँ सीएम पंकको बारेमा। सीएम पंक चाहिँ के कुरामा चाहिँ फ्रस्ट्रेट छ भने सीएम पंक चाहिँ रेसलमेनिया 42मा भएको चाहिँ आफ्नो वाइफ एजेलीको बुकिङ दिएको चाहिँ एकदमै धेरै फ्रस्ट्रेटेड छ। तर अहिले चाहिँ सीएम पंकले लिएको ब्रेक चाहिँ त्यो फ्रस्ट्रेसनको कारणले चाहिँ होइन, त्यो रेसलमेनिया भन्दा अगाडि नै ब्रेक लिने चाहिँ प्लान चाहिँ भइसकेको थियो भनेर चाहिँ रिपोर्टले चाहिँ भनेको छ। अनि सीएम पंक चाहिँ आउँछ चाहिँ कहिले? सीएम पंक चाहिँ जुलाई 6 को मन्डे नाइट रमा चाहिँ आउन सक्छ, किनभने जुलाई 6 को मन्डे नाइट र चाहिँ सिकागोबाट चाहिँ हुनेवाला छ, जुन चाहिँ सीएम पंकको चाहिँ होम टाउन हुनेवाला छ। त्योभन्दा अगाडिको मन्डे नाइट रमा पनि सीएम पंक चाहिँ आउन सक्छ भनेर चाहिँ रिपोर्ट चाहिँ निस्केर आएको छ। अब चाहिँ कुरा गरौँ कहिले आउँछ त ऱ्यान्डी ओर्टन र ड्रू म्याकेन्टायर चाहिँ डब्लुडब्लुईमा चाहिँ रिटर्न। रिपोर्ट अनुसार चाहिँ ऱ्यान्डी ओर्टन र ड्रू म्याकेन्टायर चाहिँ समर स्ल्याम भन्दा चाहिँ अगाडि नै आउनेवाला छ। अनि समर स्ल्यामको कुरा गर्नु पर्दाखेरि चाहिँ जेड कारगिल भर्सेस शार्लेट फ्लेयरको बिचमा चाहिँ समर स्ल्याममा चाहिँ म्याच हुन सक्छ भनेर चाहिँ रिपोर्ट चाहिँ निस्केर आएको छ। अब चाहिँ कुरा गरौँ रकको बारेमा। के रकलाई चाहिँ साँच्चीकै क्यान्सर भएको हो त? रकले चाहिँ भनेको छ मलाई चाहिँ क्यान्सर भएको चाहिँ मलाई चाहिँ शङ्का भएको थियो, तर मैले चाहिँ कसैलाई पनि त्यो कुरा चाहिँ भनिनँ, मैले चाहिँ टेन्सन नहोस् भनेर चाहिँ मैले लरेनलाई पनि त्यो कुरा चाहिँ भनिनँ, अहिले चाहिँ म चाहिँ एकदमै ठिक छु भनेर चाहिँ रकले चाहिँ भनेको छ। सेथ रोलिन्सले चाहिँ भनेको छ यदि रक चाहिँ रेसलमेनिया 43मा चाहिँ रोमन रेन्ससँग चाहिँ फाइट गरेन भने चाहिँ म चाहिँ फाइट गर्न चाहन्छु रोमन रेन्ससँग रेसलमेनियाको नाइट 2 को मेन इभेन्टमा भनेर चाहिँ सेथ रोलिन्सले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ जेकब फाटुको बारेमा। जेकब फाटु चाहिँ अहिले चाहिँ इन्जर्ड भएको छ। इन्जर्ड पनि एक ठाउँमा होइन, दुई दुई ठाउँमा चाहिँ भएको छ। एउटा इन्जरी चाहिँ खुट्टामा भएको छ अनि अर्को इन्जरी चाहिँ ढाडमा चाहिँ भएको छ। रोमन रेन्ससँग ट्राइबल कम्ब्याट म्याचमा क्लास इन इटालीमा फाइट गर्नुभन्दा अगाडि नै सोलो सिकोवासँग चाहिँ स्ट्रिट फाइट म्याचमा चाहिँ इन्जर्ड चाहिँ भएको थियो अनि अहिले चाहिँ झन् आज इन्जर्ड चाहिँ भएको छ। जेकब फाटु चाहिँ कहिलेसम्म चाहिँ इन्जर्ड चाहिँ हुनेवाला छ यसको चाहिँ कुनै पनि रिपोर्ट अपडेटहरू चाहिँ निस्केर आएको छैन। अनि रिपोर्ट अपडेटहरू निस्केर आएपछि चाहिँ म भनिदिइ हाल्नेछु। अब चाहिँ कुरा गरौँ जोन सिनाको बारेमा। जोन सिनाले चाहिँ भनेको छ जोन सिना क्लासिक चाहिँ कहिले हुन्छ भनेर चाहिँ म चाहिँ तिमीहरूलाई चाहिँ त्यसको मिति र एक्ज्याक्ट टाइम चाहिँ म तिमीहरूलाई भन्न चाहिँ वेट गर्न सकिरहेको छैन भनेर जोन सिनाले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ लिभ मोर्गेनको बारेमा। लिभ मोर्गेन चाहिँ अब चाहिँ समर स्ल्याममा चाहिँ आफ्नो फर्स्ट टाइटल डिफेन्स चाहिँ गर्नेवाला छ भनेर चाहिँ रिपोर्ट चाहिँ निस्केर आएको छ। अब चाहिँ कुरा गरौँ क्यारेन क्रसको बारेमा। क्यारेन क्रसले चाहिँ भनेको छ मलाई चाहिँ डब्लुडब्लुले चाहिँ आफ्नो कम्पनीबाट निकालिदिएपछि चाहिँ मलाई डब्लुडब्लुले चाहिँ एकचोटि पनि बोलाउन चाहिँ खोजेको छैन अनि मेरो चाहिँ चित्त दुखेको छ भनेर चाहिँ क्यारेन क्रसले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ भिन्स म्याकम्यानलाई चाहिँ केस हान्ने केटी जेनरल ग्रान्टको बारेमा। जेनरल ग्रान्ट र अब भिन्स म्याकम्यानको केस चाहिँ अब अदालतमा चाहिँ होइन, अब चाहिँ गोप्य रूपमा चाहिँ खतम गर्ने चाहिँ कुरा चाहिँ यिनीहरूले चाहिँ गरिरहेको छ। अब चाहिँ कुरा गरौँ डेनियल ब्रायन र ब्री बेलाको छोराको बारेमा। डेनियल ब्रायन र ब्री बेलाको छोराले चाहिँ भनेको छ म चाहिँ मेरो फ्युचरमा चाहिँ गएर मेरो फादर र मदर जस्तै रेसलर बन्न चाहन्छु भनेर चाहिँ डेनियल ब्रायन र ब्री बेलाको छोराले चाहिँ भनेको छ। अब चाहिँ हेर्न सक्नुहुन्छ कुन सुपरस्टार चाहिँ कहिले चाहिँ गएर चाहिँ रिटायर हुन सक्छ, फोटोमा चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ केवल एउटा प्रेडिक्सन मात्रै रहेको छ।